पुत्रदा एकादशीको व्रतका दिनमा यो विधिद्वारा तपाईले पूजा गरेमा तपाईलाई चाहिएको पुत्र र सन्तान प्राप्त हुन्छ। यसको कथानक पक्ष र विधि पक्ष पनि यहाँहरूका बीचमा प्रस्तुत गर्दैछु। आउनुहोस् कथा श्रवण गरौँ। 2082 सालको श्रावण महिनाको 20 गते मंगलबारका दिनमा पुत्रदा एकादशी परेकी छिन्। महानुभावहरू, अङ्ग्रेजी समयअनुसार 2025 अगस्त 5 तारिकका दिनमा विश्वभरिका परम भक्तहरूले पुत्रदा एकादशीको व्रत अनुष्ठान र भजन कीर्तन गर्नुपर्दछ। यो पावन तिथिका दिनमा 15 घडी 5 पलाले युक्त अर्थात् 11 बजेर 31 मिनट जाँदासम्म यो पुत्रदा एकादशीको तिथि रहेको छ। महानुभावहरू, पुत्रदा एकादशीको कथा कस्तो छ, पुत्र प्राप्ति गर्नका लागि के के सामग्री चाहिन्छ? सबैभन्दा पहिला हजुरले स्नान गरिसकेपछि मैले त्यसको भिडियो बनाइसकेको छु। हातमा जौ तेल कुश लिएर पूजा गर्नका लागि राधाकृष्ण, सीताराम अथवा लक्ष्मीनारायणको प्रतिमा अथवा मन्दिरमा गएर अथवा हजुरकै आफ्नै क्षेत्रमा त्यो व्यवस्था छ भने पनि शालग्रामहरूसँग तपाईले प्रार्थना गरेर म आज पुत्रदा एकादशीको व्रत गर्दैछु, मेरो मनचाही फल प्राप्ति होस् भन्ने भावनाले अमुक गोत्र भएको अमुक स्थानमा अमुक एकादशी अथवा पुत्रदा एकादशीको म व्रत गर्दछु, यो कामनाले भनेर हजुरले सङ्कल्प गरेर धूप दीप नैवेद्य सहित दीप कलश गणेश र भगवान शालग्राम सबै देवी देवताहरूको पूजन गर्नुपर्छ। अब यति गरिसकेपछि हजुरलाई मैले भनिसकेको छु, जुठो सुत्केरो परेको छ भने तपाईले न उम्कञ्जली न शुद्ध नहुन्जली तपाईले व्रत मात्र गर्ने अधिकार छ। अन्य कर्महरू, पूजाहरू, अनुष्ठानहरू गर्न तपाईलाई निषिद्ध छ। यदि आमा बुवाको वर्ष दिन भएको छैन भने तपाईले सिधा व्रत गर्न सक्नुहुन्छ। अन्य कर्महरू पूजा, धूप दीप नैवेद्य, दीप कलश गणेशको स्थापना गरेर गर्न मिल्दैन। हजुरको रजस्वला भएको छ र 5 दिन हुनुभएकी छ भने 5 दिनको दिन 5 दिन नभई पूजा नगर्नु, 7 दिन नभइकन श्राद्ध गर्नु हुँदैन भन्ने प्रमाणले 5 दिन पुरा भइसकेपछि मात्र तपाईले पूजा आचा गर्न पाउनुहुन्छ, व्रत मात्र सिधा गर्न सक्नुहुन्छ। अन्य कुराहरू भजन कीर्तन व्रत गर्न तपाईलाई अधिकार छ। अब महानुभाव भयो, यो त भयो विधि पक्षका कुरा। अब कथानक पक्ष। पहिला एकचोटि भगवान श्रीकृष्णलाई युधिष्ठिर महाराजजीले त्यो पावन क्षेत्र जङ्गलका क्षेत्रमा कौरवादी गरिएका दुष्टहरूले जङ्गलका क्षेत्रमा पठाएपछि कहाँ जाउँ के गरौँ भनेर छरपटिँदा भगवत परमात्माले श्रीकृष्णले साथ दिनुभयो र हेर यो पावन बेलामा विधि, भगवानको अनुष्ठान, व्रत, दुःख परेका बेलामा भगवानको शरण गर्नुपर्छ भनेर सिकाउनु भयो। र त्यो पावन बेलामा युधिष्ठिर महाराजले सोध्नुहुन्छ, श्रावण शुक्ल पक्षकी एकादशी के नामकी एकादशी हुन्, यिनको विधि कस्तो छ, कथा कस्तो छ, यो सबै हजुरले कृपा गरिबक्स्यो। जो कृपाद्वारा हामीलाई सबै प्रकारका एकादशीको व्रत भएको छ, अनुष्ठान भएको छ, हजुरका कृपाले सबै कथाहरू सुनेर हाम्रो जीवन धन्य धन्य बनेको छ प्रभु, जङ्गलमा आएर पनि भनेर युधिष्ठिर महाराजजीले सोध्याउनु भएको छ, सोध्नु भएको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, ए युधिष्ठिर महाराज, तिमीलाई श्रावण शुक्ल पक्षकी एकादशी पुत्रदा एकादशी हुन् भनेर जानकारी गराउँछु। श्रावण शुक्ल पक्षकी एकादशीको नाम पुत्रदा एकादशी हो। यी पुत्रदा एकादशीको व्रत गर्नाले, यिनको कथा श्रवण गर्नाले, भगवानको चरणामृतको ध्यान गर्नाले, उहाँको शरण पर्नाले, उहाँमा धूप दीप नैवेद्य र भावभक्ति श्रद्धा अर्पण गर्नाले यो लोक र परलोक अवश्य सुध्रिन्छ सुध्रिन्छ। त्यसमा पनि तिमीलाई जानकारी गराउँ, मन चाहेको सन्तान प्राप्तिका लागि पनि यो एकादशी असाध्यै फलदायी भएको हुनाले यिनको नाम पुत्रदा एकादशी राखिएको हो भनेर युधिष्ठिर महाराजजीलाई भगवान कृष्ण सम्झाइरहनुहुन्छ। त महानुभावहरू, यहाँनिर युधिष्ठिर महाराजजीले सोध्नुहुन्छ, प्रभु यसको कथानक पक्ष के छ भनेर सोध्नुहुन्छ। पहिला एकचोटि माहिष्मती नाम गरेको पावन क्षेत्रमा एकजना प्रतापी राजा हुनुभयो। ती प्रतापी राजा असाध्य धार्मिक हुनुहुन्थ्यो, असाध्य भगवानको परमभक्त हुनुहुन्थ्यो, भगवानमा विश्वास गर्नुहुन्थ्यो। ब्राह्मणहरूलाई, गाईलाई, सबै वेदहरूलाई, सबै देवी देवताहरूलाई, पतिव्रता नारी र सत्यवती नारीहरूको बडा सम्मान र श्रद्धा गर्नुहुन्थ्यो। तर भगवानका कृपाले यी प्रतापी राजालाई द्वापर युगको आरम्भको पावन समयमा माहिष्मती नाम गरेको यो पावन क्षेत्रमा महिजित नाम गरेका यी राजाको नाम थियो। तर भगवान कृपाद्वारा यिनलाई सन्तान प्राप्त भएन, छोरा भएनन्। छोरा नभइसकेपछि यिनी असाध्यै के गरौँ, कहाँ जाउँ, कसका शरणमा परौँ भनेर विभिन्न पावन क्षेत्रहरूमा खोजी गर्दाखेरि एकजना ऋषि ब्राह्मणले अथवा नारदजी स्वयं गएर सम्झाइदिनु भयो, ए माहिष्मती नाम गरेका पावन क्षेत्रका प्रतापी राजा, तिमीले यो पावन दिन महिजित नाम गरेका तिमी प्रतापी राजा हौ, तिमीले पुत्र प्राप्तिका लागि ब्राह्मणहरूलाई बोलाएर पुत्रदा एकादशीका दिनमा भजन कीर्तन भगवानको आराधना गर, व्रत बस, रातमा जागराम बस, भोलिपल्ट द्वादशीका दिनमा ब्राह्मणहरूलाई गुरुहरूलाई भोजन गराएर मात्र, कन्याकुमारीहरूलाई भोजन गराएर मात्र तिमीले व्रतको पुरा गर, साङ्ग्यता गर, त्यस पछाडि तिमीलाई सम्पूर्ण कुछ प्राप्त हुन्छ, पुत्र प्राप्ति हुन्छ भनेर ब्राह्मणहरूद्वारा बताइदिनु भयो। ब्राह्मणहरूका कृपाले ती प्रतापी राजाले सबै कुछहरू जुटाएर भगवानमा भाव भक्ति प्रेम श्रद्धा विश्वास अटल भक्तिका साथमा भगवान नारायणको, शालग्रामको, राधा कृष्णको भव्य पुत्रदा एकादशीको व्रतसहित पूजा आराधना र अनुष्ठान गराउनु भयो। ब्राह्मणहरूले भजन कीर्तन गरे, रातभर जागराम बसे। यही पुण्यका प्रभावले उहाँलाई असाध्यै ज्ञानी, असल र विद्वान भएको एउटा छोरा प्राप्त भयो समय पुगेपछि। त भक्त महानुभावहरू, यसरी भगवान कृपाले असाध्यै समस्यामा परेका सन्तान र आफ्नो उत्तराधिकारी प्राप्त नगरेका यी माहिष्मती नाम गरेका राजालाई पुत्रदा एकादशीको व्रतका पुण्यका प्रभावले पुत्र प्राप्त भएको थियो। त्यसकारण युधिष्ठिर महाराज जुन परम भक्तले कलियुग द्वापरयुगमा यो पुत्रदा एकादशीको परम भक्त गर्छ, भगवानमा श्रद्धा भाव विश्वास र त्यस किसिमको भजन कीर्तन कथामृत पान गर्दछ, उहाँमा अर्पण गर्दछ र यो व्रतको फलाहार जलाहार दुग्धाहार कुन प्रकारको व्रत गर्न सकिन्छ सङ्कल्पसहित मिलाएर जप गर्छ, व्रत गर्दछ भने उसलाई पुत्र प्राप्ति अवश्यमेव हुन्छ भनेर युधिष्ठिर महाराजजीलाई भगवान श्रीकृष्णले पावन क्षेत्र जङ्गलमा यी पुत्रदा एकादशीको महिमा र यिनको कथा श्रवण गराउनुभयो। भक्त महानुभावहरू, एकादशी पुत्रदा एकादशीको महत्त्व, यसको कथानकको विषय यति गर्दैछु। यहाँहरूलाई केही जिज्ञासा छन् भने कृपया कमेन्ट गर्नुहोला। यहाँहरू सबैको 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 पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्।